के अरे 80 83 साल आज 2 गते वैशाखको छोराको यहाँ ज्यान मारिरहेको छु। ज्वरो गएर आएँ। फेरि यहाँ त यसो सुप भन्नु थालेँ, लौ न बा मलाई यहाँ के हो के हो, न बुढीले यसो तेल लगाएर धेरै बाँडेर हो कि के हो, यसो सुप सेक्दैन भन्न थाल्यो। सुप सेक्न थाल्यौँ। उमेरका केटाकेटी त्यस्तै हो हजुर, अब के गर्ने गर्ने भन्नु जाँदा अहिले जस्तो अहिले घाँसो तर भिडिया हुन्थ्यो र अलि सजिलो हुन्थ्यो। अहिले घाँसो तर काममा भिड्नु पर्दैन। अनि के गर्नु, समय भन्छन् अहिले, समय दिनुपर्छ भन्छन् अहिले महिलाहरू। यस्तो भएर चाहिँ अलिकति बिग्रियो हो कि जस्तो।
कस्तो जिब्रा घाउ आयो के भयो, मेरो जिब्रै दुखेर उल्टो भयो।
छोरो मान्छे चाहिँ ल मैले मेरो चाहिँ यति भन्दै दुई शब्द मैले यहीँ टुङ्गेँ है।
के रहेछ?
टुङ्ग्यो यो किन मार्ने किन पर्छ भन्नु न त्यो।
टुङ्ग्यो।
के बा?
ल अहिले मार्दै बस यहाँ,
अँ दुई शब्द
के भयो?
तँलाई मारिदिन्छु।
टुङ्गे, दुई शब्द टुङ्गे भन्नु,
दुई शब्द मैले टुङ्गेँ।
दुई शब्द टुङ्गे।
काले उहाँको फेरि अहिले
म थोरैमा टुङ्गेँ, म धेरै भए
पानी नै छैन, मुख धुनु पाएन।
पाइँदैन पाइँदैन मरेर।
यी मारे होला अहिले।
माथिबाट आउनु। यो थेरापी किन गर्नुपर्छ भन्नु, तपाईँलाई के फाइदा भयो?
मलाई फाइदा के, हिँड्न फाइदा भयो।
हेर आफै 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 यो धनका कोठी हो कि क्या हो बाबु?
अनि अलिकति जिउ हल्का अनि आउनु जाने भयो।
काले
त्यहाँ सबै साथीका हात जोडेर नमस्कार हजुर भन्न
धनको झोला हेरे जम्मै कोठी।
गुड मर्निङ
पाइयो।
तपाईँको चार्जर दिँदा।
मेरो चार्जरदेखि
यसलाई
हजुरको पनि टाइप 2 हो।
तिमी कहाँबाट आयो भाइ?
म घरबाट।
ओइ घर कहाँ?
होइन होला।
यसलाई टाइप बी भन्छ है, टाइप 2 भन्छ छोरो।
कता हो घर?
खै म हालिदिँदै खान्छु।
यो पछि पछि पनि निस्किरह्यो भाइ। यसो यिनीहरू चाहिँ कोठी, यो चाहिँ कोठी हो।
बोसो भने बोसो, बोसो,
यो के निस्कियो हो?
बोसो भने।
अनि नयाँ आयो, ओहो जम्मै कालो आयो फेरि।
यो नयाँ आएको हो। यो चाहिँ नि यिनीहरू त कोठी हो। यो कोठी माख्न हुँदैन कालै, त्यो लक्ष्मीको कोठी हो। यी बिहाको कस्तो राम्रो कोठी।
बत्तीले कुन बाला?
कुन बाला हो? ए अब बल्यो कान्छ।
हजुर नै आएर मारिदिन्छु नि भोलि यहाँ आएर।
कसलाई?
यसरी यसरी च्याप्प समातेर मलाई मार्नु।
बाबालाई मार्यो, अङ्कललाई मार्यो, अङ्कललाई पनि माया गर।
ए ल तिमीले खतरा मसाज गर्दा अङ्कललाई गरिदिउ त अनि।
फेरि कान्छो छोराले रहेछ गाडी किनेर चलाउने पनि,
अँ
तिमीले पनि त्यसै गर्नु होला।
मजाले मारिदिउँ, मजाले माथिबाट यसरी।
कसरी?
अङ्कल र म जिम्मेवारी हुनुपर्छ जस्तो छ भन्छ। कान्छोले गाडी चलाएर लिएर हिँड्छ।
भिडियो रहेछ, भिडियो।
तपाईँले यसरी मार्नु, यसरी मार्नु, म यसो गरिदिन्छु, तपाईँले यो छालालाई हो यसरी।
हैया है
अँ अनि औँसी कहिले आमा?
औँसी आज 2 गते,
4 गते हजुर, 4 गते शुक्रबार
अँ
भोलि 3 गते पर्सि
के हुन्छ औँसीमा खास?
औँसीमा आमाको भारा काट्नलाई आमालाई राम्रा राम्रा लुगा किनेर लगाइदिने, धागा किनेर लगाइदिने, मिठो मिठो मिठाई खाने किनेर खानिदिने, माता तीर्थमा लाने, बुइमा बोकेर माता तीर्थ कुण्ड घुमाउने।
अँ अँ अँ
मेरो भाइले चाहिँ जम्मै मनले चित्त आएको सबै गरे।
भाइ तपाईँको इच्छा कुराहरू न अहिले तपाईँको
मेरो इच्छा गर्न पाइनँ नि, मैले वस्तु छोडेर आउनु पाइनँ, तान नि गरे बाउले। भाइले फोन त गरेको थियो, आइज दिदी माता तीर्थ लैजाउँ आमालाई भनेको थिएँ मैले।
अनि अहिले पनि लएर बोकेर घुमाउनु न, भइहाल्छ नि।
अहिले लानु हुन्न?
अब त्यो लङ्गडो आमा कसरी लानु नि अहिले त?
अनि बुई बोकेर घुमाउनु भएपछि लङ्गडो भएर के गर्नु?
तपाईँ लानुले के गर्छ र?
बोकेर
बुइ जसले पायो त्यसले बोकेर मिल्दैन मेरो आमालाई अहिले।
तपाईँले बोक्ने, अरूले बोकाएर कहाँ हुन्छ?
आफै बोक्ने भयो नि त।
हामी कहाँ बोक्न, आफै बोक न।
सिर्किनेले बोके मात्रै हुन्छ भन्छन्।
मम्मी भन बोकेर मम्मी भन
सिर्किनेले चाहिँ बोक्नु जान्दछ आमालाई लङ्गडो।
ल ठिक छ, अनि हामीले बोक्नु मिल्छ तपाईँलाई हटाटरलाई?
हामीलाई मलाई नि कहाँ बोक्ने मात्रै हो, मेरो भुँडी थिचिन्छ।
अनि बोक्नै पर्ने चाहिँ के त त्यो नियम?
बोक्नै पर्ने भाडा 10,000 दुधको भाडा काट्न परेन।
भाडा जिन्दगी भएर तिर्नु पर्ने
भन्छ।
आमाको दुधको भाडा तिरेर कहिले सक्छ?
तपाईँ
कहिल्यै पनि सकिँदैन। चागाडी गरेको तिमीहरूको गुमुत कति खायो होला आमाले?
खाने कि सफा गर्ने?
हग्यो छाप्री बिटमा मुछिहाल्थ्यो यसो गरेर। कति बोक्ने छाप्री जुनीको धारामा लगेर भरत भन्दै गाली गर्थे, कति के गरे त्यो छाप्रीमा हगिहाल्ने मुछिहाल्ने भनेर भन्थे कि भरत भन्दै।
यता आयो नि सानो, यता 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 मार्दै
गयो, छेसको लिएर गयो, कोटियाएर पखाल्यो, धारो थापेर
ल अब त्यो त्यहाँको कुरो नगर्नु नि, यो यस्तो राम्रो भिडियोमा त्यस्तो भन्ने होइन। खासमा त
गरेकै त्यो हो। अनि के भएको कुरो भन्न के छ त भिडियोमा?
तपाईँले गरेर सबैले त्यस्तो गर्दैन नि त।
होइन, सबैजनाले गर्ने चाहिँ
अँ
जसले पनि छाप्री भनिदियो।
बा आमालाई लिएर गएर घुमाउने,
अँ सुन्नु आमा। अँ अँ
के के खान्छ खान दिने, कपडा सपडा के लाउँछ लाउन दिने है, सबै कुरा राम्रो गराउने।
आमा भाडा काट्नु त ठुलो छ, ठुलो छ।
माता तीर्थ माता
अहिले आमा छन्जेल के पनि होइन भनेर भन्ठाने छौ, तर आमा बितिसकेपछि अनि आउँछ तिमीहरूको चेतन्य चोला, अनि अरूले
बालाई घुमाउनु पर्ने अवस्था छैन, आमालाई मात्रै हो
अँ
गऱ्यो भने देख्दै जान्छौ।
भने अहिलेसम्म नदेखाए त नि।
पौडेलले
यो अरूको कुरा किन गरे भने कि मैले तपाईँको कुरा गरिरहेको छ, अरूको उदाहरण धेरै भयो नि।
भने सबैजना र भाडा काट्ने भनेको त्यो हो।
तपाईँले के खोजेको छ, तपाईँको चाहना चाहिँ के भन्नु खोजेको के?
मलाई राम्रा लुगा किनेर लगाइदियो, राम्रो झिलझिल गर्ने धागो किनेर लगाइदियो,
अँ
कोलीबारी
अँ सुन्नु,
मिठो खानेकुरा किनेर खानिदियो, माता तीर्थ घुमाइदियो।
के हो मिठो खानेकुरा? ल मलाई भन्नु, मिठो खानेकुरा चाहिँ के तपाईँको लागि?
जेरी सुवारी
अब
रसभरि
जेरी खानै दादा लाएर
ओ अनि ल के हो भन्नु त ल।
गुलिगुली खाने
अनि
औँसीको दिन मासु खानु हुँदैन।
कहाँ त्यो नामै लिनु त्यस्तो त।
अनि जेरी सुवारी ऊ
अँ
बुहारी।
के अरे ऊ हुन्छ नि त,
आया अलि मान्नु मान्नु राम्रो छ, यहाँ मार्दैन कुरा गर्नु के पालो
हात गऱ्यो कि हात गऱ्यो
हात हो। अनि जेरी सुवारी त्यति हो।
पुरी
होइन भने त्यो रस उखुको रस हुन्छ, त्यो
जेरी स्वारी बुहारी बुहारी।
उखुरुस। अँ
जेरी बुहारी कान्छी बुहारी होइन भाइ
उखुरुस।
के अरे त्यो भैकटहरको रस।
ल भने त्यो सबै गर्न कति जति पैसा लाग्यो होला?
लाग्ला के
मलाई के थाहा,
200 रुपियाँ।
मसित त पैसा पनि छैन, आफूले किने पनि छैन, के
पैसा देखाएको छैन अहिलेसम्म?
अरू छैन कोसँग पैसा देख्नु नि।
लेखैबाट झरे।
जिउ ठुलो टाउको चाहिँ यत्रो देख्ने है यसको।
कुरो नछल्नु न, यहाँ मैले भनेको कुरो बुझ्यो भने पैसा देखाएको छैन,
मैले छोडिदिएँ।
के अरे
पैसा देखाएको छैन तपाईँले।
ल म निस्क्यो।
होइन नि, पैसा देख्नु पायो भए त हुन्थ्यो नि।
के पानी पानी भर्न जाने हो त?
ल
आउँदैन र आयो कि पानी
यो
म भर्न जाउँ त माथि,
यो यसरी बटार्नु
नभए भर्न जान्छु नि त, नभए हेर न।
यो कचक्कै गर्छ कि।
बटार्नु बाले नि यो हात बाँड्नु त, हात चाहिँ मजा आउँछ मलाई। त्यो कराकुरो हो त्यसरी माथिसम्म नै बटारेर क्या बटारेर
तँ यसो गरेर एकैपट्टि बटार्छ, त्यसो गरेर दुख्छ।
हो हो। मलाई पनि त्यसै गर्नु त,
मलाई त त्यसरी दुख्छ, छाला बेरिन्छ।
मलाई चाहिँ गर्नुहुन्न कि, मलाई चाहिँ मजा आउँछ कि
मलाई त यसो गरेर बिस्तारै सन्चो गरेर मान्नु
अझ मजाले।
ए साथी, यसलाई तरकारी पठाइदियो,
कान्छा लैसक्यो के के लग्यो कान्छा?
ल हेर् औँलीले
सिमी लगायो यो सिमी।
फर्सी भटभन्डा सिमी
20 मिनट लाग्यो घर पुग्न।
कुन बाटो गएर?
सडक यस्तो भारी थियो, कहिले बिचमा यो रोडमा राखेर सर आराम गरेर गर्दा गर्दै 20 मिनट।
कोही छैन भयो यता आउनु, यो सानो बच्चा छ, 20 मिनट लाग्यो भने के
के के भयो अरे भाइ? तिमी कताबाट गएको? सडकबाट घुमेर गए?
सडकबाट के
ल यसरी बस्यो ल।
अनि यो कानलाडा उहिनौ 10 रुपियाँ चाहिन्छ नि। ल मैले यसो गरेँ, त्यसो भने
यसले अब चुप्पा खाएपछिको पैसा माग्छ,
10 रुपियाँ ल्याउनु भने त्यो बाबालाई।
जहिले 10 रुपियाँ माग्छ भने
मैले मोबाइलमा हेरिरहन्छु, बाबालाई लात्तै खानु हुँदैन नि, बाबा त देउता हो नि।
बाबाले हान्नु भन्छ,
बिहान उठेर बाबा मम्मीको दर्शन गऱ्यो भने भगवान्कै दर्शन गरे जस्तै हुन्छ।
खै है तैँले मुख धुन छोडी छोडी मुख धुन छ
बाबाले हान्नु भने होइन, मुख धुँदिनँ आज भोलिमा। एक वर्ष भइसक्यो मुख नधोएको।
जनै सनै लगाएपछि फाल्दिस्। के के छ जनैमा भन त मलाई।
जनैमा है 1
के के भनेछ बाबाले, के के भन्छन्
रुक्नु है भने उसले फेरि।
2 3 4वटा जनै हुन्छ एउटामा।
ओम भूभ्रस्य
तपाईँ कसरी थाहा भयो तपाईँ केटा हो?
ओम भूभ्रस्य ओम भू नमुकाई स्वाहा।
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो
कहाँ हुन्छ त्यो गायत्री मन्त्र? त्यो फरक छ नि।
अनि औषधि हाल्दाखेरि भूपते स्वा भुवनपते स्वा भूतानामपते स्वा भनेर 3 पल्ट भात चढाउने औषधि हाल्दा।
देवस्य धीमहि धियो यो न प्रचोदयात्।
अनि त्यहाँबाट अन्न
अनि कृष्ण अर्जुन भनेर यसरी भन्छ
यो यसरी च्याप च्याप समाउनु सक्दैन नि, हो त्यसरी च्याप, हो त्यसरी, हो त्यसरी तलसम्म समाउनु आउँदैन, यता समाउँदा समाउँदा आउनु तल।
वर्ण रजे विष्णु भन्ने, यसरी हातमा पानी हाल्ने, यसरी थालको रिङ्गै पानी घुमाउने, अनि सुरुप्प खाने पानी।
अनि
त्यसो गरेर मात्रै खाने,
खुसी हो, त्यहाँ लास्टै दुख्ने कि त्यसले।
एउटा एकचोटि भात लिने अनि त्यसलाई 5 गाँसमा भ्याउने।
5 गाँसमा भ्याउने हो।
पञ्चघाट त्यो
अनि भगवान् कृष्णलाई सम्झिएर खाने। ल भगवान् मैले खाएँ है हजुरको भोजन भएर भन्ने, उहाँलाई सम्झिएर खाने।
कान्छी मारिदिनु न।
मोबाइलमा के भयो उसले हेरेर गइसक्यो चार्ज पनि भन्नु।
त मोबाइल त
मान्छे हेरेर आफू पनि तनाव हुने, उसलाई अब त्यो मोबाइलमा चार्ज कसरी गर्ने भनेर तनाव भएर माथि आउँछ यहाँ आउँछ दौडा दौडै
आमा अबदेखि यही त हो नि मेरो चार्जर।
ए यो बाको चारमा हुन्छ
अँ
अब के हो भन्छ
हो र?
मेरो नोकिया, नोकियाको चार्जर चाहिन्छ क्या, मेरो टाइपी हो कि टाइपी।
तिम्रो घरको चाहिँ भएन। ए तिम्रो टाइपी नोकियाको हुन्छ, मेरो चाहिँ के को के?
खै तपाईँको टाइप सी होला,
मेरो कहाँ गयो मोबाइल नि हरायो।
तपाईँको पनि टाइपी होला।
ए
कान्छी त्यही भएर छटपटेर आएको, नत्र आउँदैन थियो कान्छी यहाँ।
चार्ज अब घरमा चार्ज मिलेन नि हामीले, अनि यहाँ दिनकै चार्ज गर्नुहुन्छ।
भात यति भने पनि तातो खाएर जाने फेरि।
ए फेरि फेरि कुरो पार्नु
भात त्यहीँ खाएर हिँडाउने हो कि केटाहरूले जस्तो लागेको मलाई।
त्यस्तो लुगा लाग्यो भने तपाईँ
के गर्नु जानु लाग्यो म?
ल।
के गर्नु सर म? के जन्ती जानु लाग्यो? के हुन्छ र यो लाएर? एउटा टी सर्ट र कट्टु झोलामा हाल्छु।
हजुर
कता घुम्न जाने हो र है?
हो घुम्न जाने
कहाँ नि घुम्न जाने?
खोलामा पौडी खेल्न जानु लाग्यो।
कहाँ खोला? पौडी खेल्ला भने फेरि पानी भुमरी परेको ठाउँतिर जाला।
हिर्कायो नि
बाबा हिर्काउँदा हुन्छ है,
माथि माथि चाहिँ त्यहाँ होइन,
किन यो थिचो भयो यसो आउनु बाँकी छ कि के हो?
नगर बाबालाई दुख्छ,
दुखिँदैन बाबाले, बाबाले हान्नु भन है।
माथि माथि हान्ने होइन कि हजुरले मारिदिनु न।
मार्देऊ न बाबालाई। कठै कति मारिदिन्छ तिमीलाई, डह्रो बनाइदिन्छ बाबाले मारेर।
हिजो बेलुकै माडी है सानो।
अँ
यता गएर मारेको
अस्ति एकादशीको दिन त तानी तानी माडिरहेको थियो, तेल लगाइरहेको थियो।
अँ डोरलाई अमिलो
एकादशीको दिन किन लगाइदियो तेल?
एकादशी दिन हुँदैन।
अर्कालाई भणखारा पारिदिनुहुन्छ नि त, जान्ने त अल्बुस भइस भइस, उसलाई नजान्नेलाई अजानलाई पनि त्यस्तो गरिदिनुहुन्छ।
अब बच्चालाई दुःख छ अनि त्यो मलाई के हेर्नु,
मेरो जरीकोट स्टाइलको थियो नि त्यो निलो, कहाँ राखेको थियो?
अनुपमाले हिजो राखेको कि नानु
के गरेको के?
छोरी?
अनुपमाजी, त्यो मेरो त्यो जरीकोट स्टाइलको त्यो हाफवाला छ नि,
राति आएर निद्रा लागेन बाबु 12 बजीतिर बिउजेर
गर्मीमा चाहिने चिज हो नि त्यो त।
म मरिसकेँ, मलाई हस्पिटल लैदिनु भनेर सराउनु थालेँ।
यो जम्मै कोपरेर खाएर मलाई अलिअलि होइन, रातभरि कोपर्नु, फेरि दिशा बसेर आयो चाल थिचेर बस्नै भएन, पोलेर
अनि अलिकति निद्रा लाग्यो मारिदिनु। अनि 3 बजे यस्तो मुखमा फेरि पानी लाएर यस्तो यस्तो आँखा लायो।
भतभती पोलेर अलिअलि हो र।
अनि 4 बजी उठेर फेरि नुहाइगयो अरे 5 बजी बिहान।
अरूलाई डिस्टर्ब हुन्छ भने त्यस्तो गर्नु हुँदैन।
होइन होइन ऊ दुखेर नि, दुख्यो दुख्यो हुनु परेन।
ए
अनि हस्पिटल लैदियो भने त जहिले पनि लिएर जाउँ ल, फेरि हाल्नु
म मर लगाइरहेको छु, हार्ट एट्याक भएर हस्पिटल राखेँ मान्छेलाई, उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर उनीहरू घर सुत्न आएका।
जाउँ।
अहिले फेरि डाक्टरलाई कुरा लगाइछ भन्छ।
अनि लिएर आयो हस्पिटल।
अँ लानुपर्छ,
म लैदिउँ के अरे ऊ के अरे वीर अस्पतालले, मलाई वीर अस्पतालले देखाइदिएन, म कुर्नु पर्छ।
अहिले त निःशुल्क जाँच छ वीर हस्पिटलमा त।
जाँच नि शुल्क खालिस
पुरै निःशुल्क हो नि अहिले।
ल आठवटा रोगलाई निःशुल्क भनेको छ।
आठवटा रोगमा तपाईँको मानसिक रोग हो, यसको उपचार हुँदैन।
मुटुको रोग
यो गाह्रो छ कि यो रोग, यसको उपचारै हुँदैन।
कामै गर्छ। हिजो बिहान हिजो दिउँसो उहाँ अब उता फोन आइसक्यो, म त यहाँ गइसकिहालेँ।
होइन नि, कस्तो छादौँ छादौँ हगौँ हगौँ मुतौँ मुतौँ मलाई छादौँ छादौँ भएर भएर जिउै निमाठिएर आयो नि त हिजो दिउँसो नि।
ल अनिखेर भयो फेरि पानी बिस्कुट ल्याएर राखेँ। अनिखेर बुवाले त्यहाँ के कुरा यसो सानोले ल्याएर दिएपछि अलिक टाढो भएर अलिकति लिएन भनेर कान्ताले अनिखेर अलिकति खुसी भयो।
अमिलो अमिलो पिरो खोजेको हो क्या शरीरले।
हस्तलेख। आज मिति 2083 साल वैशाख 1 गते दैनिकी डाक्टर नेपालका प्रसाद तिवारी संशोधन मण्डलमा आउनु भएको थियो भनेर लेखेको हस्तलेखन मैले सार्वजनिक गरिदिएँ।
अमिलो पिरो मात्रै होइन, गुलियो नि खानुपर्ने अलिअलि।
भन्नु
ओ गाली अलिकति भात खाएर जा भने भोक लाग्छ,
भिडियो बनाइदिएको थिएँ, भिडियो हाल्यो हो।
कतिखेर खानु पाउँछ।
के अरे?
म भ्याए आइहाल्छु काइलमा, नभ्याए म अब उहीँबाट फोन गर्ला भनेर हिजै बिरालो भयो।
ए बुबा,
गुड मर्निङ छोरी। भन
गुड मर्निङ। भात पस्किदिनु।
छोरी, मार्दैन न।
त्यस सपना देखिरहने हो। अमूल्य छ त, मार्दै भने।
म त यहाँ मोबाइल चार्ज गर्न।
अमूल्यले पुगेन।
मोबाइल चार्ज गर्दै मार्दै न। कुन हो, टाइप बी हो तिम्रो?
तिमी मारेको भने आउन, पुण्य मिल्छ।
म त अमूल्यले मलाई पुण्य चाहिएको छैन।
चाहिएको छैन भन्छ फेरि।
त्यो चोखिएकै छैन, के छोस्।
मैले उहाँलाई धेरै दिनलाई पनि भिडियोहरू बनाइदिएछु है।
कुन दिन बाबालाई बिहान झोल्दाउँदै बाबाले 50वटा भिडियो एकै दिनमा हालिदिन्छ। मैले कपाल कोरेको छैन, कति भयो।
अलिकति खाएर जा भने मारे।
खाने हो भने खाने, बुवाले पसिसक्नु भयो।
बुवाले पसिन लाग्यो।
कतिखेर हुन्छ कतिखेर उहाँ तैँले खाने ठाउँमा
सानोले चाहिँ मलाई
ग्यास्ट्रिकले भुसुक्कै जाला छ है त।
मलाई मार्दैन।
यति तातो खाएर।
अहिले हजुरले मात्रै मान्ने।
एकदमै थोरै, जम्मै एकास।
बुवा, बाबालाई पनि दिनु है। बाबा र सानीलाई मात्र पस्कियो हुन्छ अहिले।
नमस्ते साथीहरू।
दुईटा हो, एउटा भैरो र कालो पट्टु हो बिछाना छ यो यहाँ। के समस्या छ?
साथीहरू, एकपल्ट खानु त यसरी खाना कस्तो हुन्छ?
के गरी नुहाइयो भने।
खानु हुँदैन भने।
घुमिरहेको
सेन्डो।
घुमिरहेको गरिरहेको थियो तपाईँले।
खोलामा पर पर माझतिर गएर नुहाउला नि फेरि छाल हाने ठाउँतिर।
एक दुई।
यताउता हल्लाइदिनु न।
यस्तो ए आमा यस्तो गर्ने यहाँहरूले कोक्रो कोक्रो हल्ला जस्तो गरेर।
फेरि फेरि अब गर्नु।
उसलाई यस्तो चाहियो कि हाल्नु। यो फन्टिस भयो मेरो बच्चा। Oh my God.
के बिबिरायो?
सानोले कति मार्ने गरे भन्दै त मलाई।
के बिबिरायो?
यताबाट मार्दैन मेरो के कपाल लगाएर उसले कसरी चलाइदिन्छ मेरो कपाल मसाज।
मेरो मोबाइल।
यहाँ बसेर कपाल मसाज गर्नु।
मलाई गरिदिनु न।
पहिला मलाई गर्नु, मैले गर्ने गरेँ, हजुरले अरू बेला गरेँ।
9 बजी भने होइन तपाईँको काम।
पानी।
11 10 बजी हेड मसाज गर्नु।
पानी खा, अलिकति चिनी हालेर पानी खान पवित्रे भने नुन हालेर।
पानी खाएर।
फेरि एउटै डाँडो प्रयोग गर्न मिल्दैन।
ल अब
यसलाई प्रेसर लो भएको यो।
राख्दैन बरु।
मम्मी।
के भन्नु छ छैन?
बाबाको एक प्याकिङ हेर्नु।
छैन मेरो।
ल।